र अचानक उहाँको मृत्यु भयो भन्दाखेरि चाहिँ यहाँ केही न केही कुराहरू चाहिँ भएको हुनसक्छ, रहस्यमय छ।
रहस्यमय छ।
र साथसाथै यहाँ धेरै मिडिया साथीहरूले यहाँ भनिसकेको चाहिँ यो चाहिँ हत्या हो, यो त कुटपिटपछि एउटा महिला टिकटकमा बसाल्ने एउटा महिला हुनुहुन्थ्यो, त्यो महिलाले नै त्यही गर्दाखेरि हिसाब किताबको कुरा गर्दै गर्दाखेरि त्यहाँ विवाद भयो कि जस्तो मलाई लागिरहेको छ। र विवादपछि के भन्छ, महिला पनि आवेगमा आयो होला, रिसमा आएको हुनसक्छ र त्यसपछि चाहिँ हिर्काएको हुन।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि समाजसेवी हुनुहुन्छ एलिजर तामाङ। यहाँलाई स्वागत छ सर हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्ते सबैलाई।
यो हिजो जुन एउटा घटना आएको छ नि, बाहिरिएको छ भेलु बाजेको विषयमा, यतिखेर सामाजिक सञ्जालमा विभिन्न तर्क, कुतर्क र विभिन्न प्रकारका तर्कहरू आइरहेका छन् क्या, यसलाई कसरी निहाल्नु भएको छ तपाईँले?
सर्वप्रथम म बेलु बाजेप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोकुल परिवारलाई धेरै धरानको म संवेदना प्रकट गर्न चाहन्छु। र उहाँको निधन भएको छ र निधन भएको यो कुरामा चाहिँ यहाँ विभिन्न किसिमका विचारधाराहरू आइरहेको छ, विभिन्न कुराहरू आइरहेको छ र सत्य तथ्य अब बाहिर केही समयमा आइन्छ होला र प्रहरी प्रशासनले पनि अनुसन्धान गरिरहेको कुराहरू मलाई सुन्नमा आइरहेको छ। साथै उहाँको लासलाई पोस्टमार्टमको निम्ति बुटवल लाँदै गरेको कुराहरू पनि न्युजहरू पनि आइरहेको छ।
भर्खरै यो न्युज पनि आएको छ।
साथै उहाँको यो मृत्यु कसरी भयो भन्ने कुराहरूमा अहिले धेरै कुराहरू आइरहेको छ र हामीले हिजोसम्म चाहिँ अब उहाँको मृत्यु चाहिँ हस्पिटलमा भएको हो भन्ने कुराहरू गरेको थियो र इसिसी गरेको कुराहरू सामानहरू राखेको हामीले भेटेका थियौँ।
तर यो केसमा छ नि एउटा
तर एउटा कुरो त्यहाँ चाहिँ के भेटिएको छ भनेदेखि अहिले हत्या भएको कुराहरू, कुटपिटपछि उहाँ हत्या भएको कुराहरू चाहिँ बाहिरिएको छ। अनि यो कुराले एकदम हामी हृदय विदारक छौँ र हामी बेलु बजे जुन प्रकारले मान्छेलाई हँसाउँदै हिँड्नु भएको थियो र धेरै मान्छेको मनमुटुमा बस्न सफल व्यक्ति पनि हुनुहुन्छ र उहाँले धेरै कुराहरू गर्नुभएको थियो र समाजमा धेरैलाई खुसी दिने र धेरैको मुखमा हामी भएको छु। तर उहाँको यो हत्या, यो निधन चाहिँ हत्या भनेको कुराले चाहिँ अहिले तरङ्गित, समाज चाहिँ तरङ्गित भएको कुरा चाहिँ अहिले भइरहेको छ।
यो केसमा एकजना महिलामाथि आरोप लागेको छ कि, यसलाई कसरी हेर्नुहुन्छ? के ती महिलाले उनलाई मारेकी हो नि त कुटपिट गरेर?
होइन, मलाई पनि यो कुरो के
तपाईँको विचार सुनौँ त यसमा।
लागिरहेको छ भने हिजो अस्तिसम्म उहाँ बिरामी पनि हुनुहुन्थेन हो। काठमाडौँमा यहाँ पत्रकार, वरिष्ठ पत्रकार हाम्रो भोजराजले ल्याएर यहाँ उपचार गर्ने कुराहरू गर्नुभएको थियो र त्यहाँ चाहिँ स्वस्थ भएर उहाँ घर फर्किनु भएको थियो र त्यसपछि उहाँ बिरामी छ यताउता छ भनेर कोही पनि सुनेको थिएन। पिटिएर चाहिँ यहाँ चाहिँ हत्या के अरे निधन भएको हो भन्ने कुराहरू यहाँ मिडियामा आइसकेको छ। त्यसै कारणले गर्दा सत्य तथ्य के हो यो छानबिन प्रशासनबाट होस् र अर्को कुरो यो हत्या हो भन्ने कुरो पुष्टि कसरी पनि हुनसक्छ भने कुनै पनि घटनाले आफै बिरामी भएर मरेको मान्छे त कहिले पनि पोस्टमार्टमको लागि लास लाँदैन, तर उहाँलाई चाहिँ यहाँ पोस्टमार्टममा उहाँको लास लाउनु भनेको यहाँ केही न केही छ र उहाँलाई कुटपिट भएको छ र कुटपिटपछि यहाँ मृत्यु भएको हुन सक्ने आशंका चाहिँ सबैले व्यक्त गरिरहेको छ।
यो केसमा के होला त? जस्तो कतिपयले भन्न थालिसके, सामाजिक सञ्जालमा गाली गलौजहरू आउन थालिसकेको छ नि। हिजोका दिनमा जो जसले अन्तर्वार्ता लिएका थिए, जो जसले उहाँलाई सिरियल खेलाएर आफ्नो कमाउ धन्दा अगाडि बढाएका थिए, यतिखेर उहाँलाई अप्ठ्यारो पर्दाखेरि किन कसैले पनि साथ र सपोर्ट दिएन भन्ने प्रश्नहरू खडा भइरहेको छ यहाँ।
होइन, हाम्रो नेपाली समाजले क्रिटिसाइज मात्रै गरिन्छ र राम्रो काम गरेको देखिँदैन कहिले पनि। तर यहाँ यसरी हेऱ्यो भनेदेखि हो, मिडियाकर्मीहरू कतिले अन्तर्वार्ताले उहाँलाई चर्चामा ल्याउने सबै यो मिडियाकर्मीले गरेकै हो नि त। उहाँलाई नभए भेलो बाजे भनेर चिने अथवा बुढेसकालमा लागेको मान्छेहरू त धेरै छ होला नि त, तर भेलो बाजे सबै नेपालीहरूको मन मस्तिष्कमा बस्ने सफल पारिदिने चाहिँ मिडिया नै हो। तर मिडियाले यतिसम्म पारिसकेपछि यसलाई क्याचअप गर्न सके सकेन भन्ने कुरो त छुट्टै कुरा हो, उहाँको पनि क्यापेसिटीको कुराहरू हो। र त्यसपछि एउटा कुरो चाहिँ बिरामी हुँदाखेरि फेरि मिडियाकर्मी नै गएर हो, सबैले गर्नुपर्छ भन्ने छैन नि त। तर केही मिडियाकर्मी गएर केही मिडियाकर्मीले त्यहाँ चाहिँ खर्च गरेर उहाँले उपचार त गरेको छ नि त, उहाँले हेरेको छ त, उहाँले खाइ नखाएको र उहाँले गरेको परिश्रमको फलहरू त दिएको देखिन्छ। यसलाई एउटा नेपाली समाजले चाहिँ के भनिरहेको छ भनेदेखि यो केही गरेन, यो मिसयुज गर्यो भन्ने मात्र कुराहरू गरेछ। तर मिसयुज मात्र होइन, उहाँको लाइफमा हेऱ्यो भनेदेखि उपचार गर्न नसक्ने अवस्थामा थियो, उहाँले त्यत्रो टाढा प्युठानबाट काठमाडौँ आएर उपचार गराउनु भएको छ, लाग्यो खर्चहरू बेहोर्नु भएको छ, उहाँले नेपालीको माझमा चिनाउने कामहरू गर्नुभएको छ। अनि यी सब थोकको चाहिँ हाम्रो मिडियाकर्मीहरूले गरेको हो। र यस कारणले गर्दा यो जसले दोषहरू लागेको, जसले एक सुको पैसा पनि दिएको छैन, जसले भेलो बाजे भनेको निम्ति उहाँले एक सिङ्गो भाजेको छैन, त्यस्तो मान्छेहरूले मात्रै यहाँ क्रिटिसाइज गरिरहेको छ वास्तवमा भन्यो भने। तर एउटा कुरो यहाँ जसले चाहिँ यो हत्या गरेको छ त्यसलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ र कडाभन्दा कडा चाहिँ कारबाही हुनुपर्छ भनेर भन्न चाहन्छु म चाहिँ।
के भन्नुहुन्छ तपाईँलाई लाग्छ यो जसले आरोप लागि छ नि, जो महिलाले चाहिँ उहाँलाई जबरजस्ती टिकटकमा बसालेको भन्ने कुरो छ, भनेपछि कि जति पनि पहिला हामीले टिकटकमा उहाँलाई हेर्ने गर्थ्यौँ नि, त्यतिखेर उहाँले आफ्नो विचारले आफ्नो तरिकाले टिकटकमा आउनु भएको त होइन रहेछ भन्ने कुरो पो कता कता देखियो त पहिलेबाट।
हजुर, होइन यस्तो होइन भेलुबाजी एउटा पढाइ लेखाइ मान्छे भएको मान्छे होइन, उहाँसँग त्यो क्यापेसिटी पनि छैन र फेसबुक चलाउन सक्ने, उहाँ टिकटक चलाउन सक्ने उहाँ व्यक्ति हुनुहुन्थ्यो र त्यस कसैको कसैको सहारा चाहिँ लिनु नै पर्ने थियो र लिनु भएको पनि हो उहाँ टिकटक लाइफमा बस्नु भन्दाखेरि।
उहाँलाई त कसैले जबरजस्ती बसालिएको देखियो नि।
यहाँ मलाई एउटा कुरो के लागिरहेछ भनेदेखि चाहिँ भेलु बाजेको पनि कमाइ धेरै छैन, नहुँदाखेरि टिकटकबाट केही पैसाहरू आउँछ, लाइफमा बस्दाखेरि गिफ्ट फालिन्छ, पैसा आइन्छ, त्यो पैसाहरू त्यो महिलाले दुरुपयोग गरेको हुँदा अब आफूले प्रयोग गरेको हुँदाखेरि भेलु बाजेले केही यसको हिसाब किताब माग्न सक्छ भन्ने मलाई आलाङ्छ। अथवा टिकटक लाइफमा धेरै पैसा आएको छ, अब यो भेलु बाजेले खाने भयो, यो भेलु बाजेले नसिधेसम्म त हुँदैन भनेर चाहिँ भेलु बाजेले सिध्याएको पनि हुनसक्छ। अनि सिध्याएको हुनसक्छ, किनभने यो प्रहरी अनुसन्धान प्रहरीमा जारी परिसक्यो भनेपछि यो हत्या नगरेको जारी पर्छ त।
ए सिद्ध्याएकै हुनसक्छ यसमा। जाहेरी कसले दिनुभएको छ, उहाँको ज्वाइँ अथवा कसले भन्ने?
उहाँको ज्वाइँले दिएको भन्ने कुराहरू मिडियामा आइसकेको छ। यो सत्य तथ्य त बाहिर आउला नै, तर मैले अहिलेसम्म आएको अपुरो समाचार भनौँ कि के भनौँ, र त्यो अनुसार चाहिँ अहिले उहाँको ज्वाइँले अहिले किटानी जारी दिएको भन्ने कुराहरू अनि मिडियामा आइसकेको छ र साथै अनि किटानी जारी अनि दर्ता गराएको छ भन्ने कुराहरू आइरहेको छ र पोस्टमार्टमको लागि अनि पार्थिव शरीरलाई चाहिँ यता बुटवल पठाउँदैछ भन्ने कुराहरू आएको भनेपछि यहाँ रहस्यमय छ, यो निधन त्यत्तिकै भएको होइन र रहस्यमय नै देखिरहेको छ। यो समाजले के अरे जुन विश्लेषण हिसाबले गरिरहेको थियो त्यो विश्लेषण मात्र नभइकन उहाँ त रक्सी खाएको थियो, रक्सी खाइसकेपछि उहाँ अनि एकदम गाह्रो परिश्रम थियो र त्यसपछि रक्सीले उहाँले निता रक्सी खाएर उहाँ बित्नुभयो, रक्सीले उहाँले मार्नुभयो भन्ने कुराहरू गरेको, तर यो होइन जस्तो कुराहरू चाहिँ स्पष्ट रूपमा बाहिर आइरहेको छ अहिले चाहिँ।
उहाँले पहिला काठमाडौँ आउने बेलामा जस्तो उहाँले होइन केही समय अगाडि रक्सी खान पनि छोडिसक्नु भएको थियो, जतिखेर उहाँ चाहिँ बिरामी परेर भोजराज थापाजीले घरसम्म पुर्याउनु भएको थियो प्युठान।
हजुर हजुर
त्यसपछि केही समय अगाडि फेरि एउटा मन्दिर या अथवा के भन्ने एउटा ठाउँमा चाहिँ उहाँ रक्सी पिउँदै गरेको, मैले पिएको छैन, मैले छोडिसकेँ भन्ने टाइपको भिडियोहरू पनि हामीले देख्यौँ क्या।
हजुर
यो अर्थले हेर्दै गर्दा त उहाँले बिचमा छोड्नुभयो र अहिले फेरि रक्सी खाइ पिइराख्नु भएको जस्तो पनि देखियो होइन।
हजुर,
र टिकटकमा चाहिँ बस्नुभन्दा अगाडि कतिपयचोटि त हामीले स्वयं देखेका छौँ, रक्सी पिउँदै गरेको पनि देखिएका छौँ। र सजाय दिने हुन्छ नि त्यहाँ एउटा टिकटकमा के एउटा सिस्टममा चाहिँ हारिसकेपछि सजाय दिने भन्ने हुँदो रहेछ, त्यसमा चाहिँ रक्सी पिउनु पर्ने भने चाहिँ ती जसले उनलाई रक्सी पिउनलाई प्रोत्साहन गरेका छन् उनलाई चाहिँ के भन्नुहुन्छ? जस्तो कि हस्पिटलबाटै उहाँलाई अब रक्सी पिउनु हुँदैन, यदि पिउनु भयो भने तपाईँ बाँच्नलाई गाह्रो पर्छ भनेर भनिसकेपछि
होइन कसैको स्वास्थ्यमाथि कसैले खेलबाड गर्ने अधिकार कसैसँग छैन। त्यही कारणले गर्दा कसैले जबरजस्ती रक्सी पिउन लाउँछ र भेडो बाछीलाई रक्सी पियाएर मार्ने षड्यन्त्र गर्छ भने त्यसलाई पनि हत्या नै गरिनुपर्छ। अनि अहिले उहाँले संसार छोड्नु भएको छ, उहाँको मृत्यु भएको छ, तर कतिपय मान्छेहरूलाई उहाँको मृत्यु हाँसोको ऊ हो भयो होला त भन्ने कतिजनाको मनभित्रमा चाहिँ
उहाँले धेरैलाई हँसाउनु भयो, कसैले पनि रुवाउनु भएन।
मनमा अहिले पीडा पनि छ। उहाँ एउटा हँसाउने व्यक्ति उहाँको ले संसार छोड्दै जाँदाखेरि अहिले हामीले उहाँको हाँसो देख्न नपाउने, उहाँले हँसाएको कुराहरू हेर्न नपाउँदाखेरि मनमा दुःख पनि लागेको छ। तर जुन प्रकारले उहाँको निधन भएको छ यो चाहिँ साधारण प्रकारले भएको होइन, रक्सी खाएर पिएर उहाँ ढलेर अनि हस्पिटल लगेर यहाँ मृत्यु भएको कुरा हामी यहाँ सुन्नमा आएका छैनौँ। अहिले उहाँलाई पिटेर कुटेर निर्धम प्रकारले उहाँको हत्या गरेको, निर्मम प्रकारले उहाँ हत्या गराएको कुराहरू चाहिँ हामीले यहाँ सुन्नमा आएको छ।
निर्मम
र यो कुरो सत्य तथ्य छानबिन होस्, सरकारले साँच्चै नै यदि हत्या भएको हो भनेदेखि नै त्यो हत्यारालाई हतैसम्मको चाहिँ कारबाही होस् भनेर चाहिँ हामी भन्न चाहन्छौँ र सरकारसँग यो माग पनि हामी राख्न चाहन्छौँ।
देश तथा विदेशबाट चाहिँ यतिखेर तपाईँलाई हेर्दै हुनुहुन्छ क्या, के भन्नुहुन्छ यो विषयमा चाहिँ आम दर्शक श्रोतालाई?
हजुर, बेलु बजे यसरी हेर्दाखेरि अहिले बिरामी छ भनेर सुनेको पनि थिएन र बिरामी अवस्थामा पनि थिएन र अचानक उहाँको मृत्यु भएपछि यो शङ्कात्मक मलाई हिजो नै लागिसकेको थियो। शङ्कात्मक मलाई बिरामी छ भन्ने सुनेको थिएँ, हिजोसम्म त उहाँ हँसाइरहनु भएको थियो अनि मिडियामा आइरहेको भयो, अचानक कसरी मृत्यु भयो भनेर मलाई मनमा लागेको थियो। तर आज नपिँदै बिहान उठ्ने बित्तिकै हामीले फेसबुकहरूमा हेर्दै गर्दाखेरि वा फेसबुक वालहरूमा चाहिँ उहाँको हत्या भयो र यहाँ पिटेर मारेको हो भन्ने कुराहरू आइसकेपछि यो शङ्कात्मक घेरामा आएको छ। अनि यसमा चाहिँ सबैले उहाँको आत्माको शान्तिको निम्ति उहाँले उहाँले जुन प्रकारको जुन हत्या नै भएको हो भनेदेखि उहाँले न्याय पाउनुपर्छ, भेलु बाजेले न्याय पाउनुपर्छ। भेलु बाजेले जुन प्रकारको उहाँले जुन अनि अन्याय उहाँले भोगिरहनु भएको छ अनि त्यो कुराबाट चाहिँ न्याय प्राप्त हुनुको लागि हामी आफ्नो स्थानबाट आफ्नो ठाउँबाट चाहिँ हामीले सक्दो आवाज बुलन्द गरौँ र हामी सबै मिलेर भेलुबाजेलाई हामी न्याय दिउँ भनेर चाहिँ म भन्न चाहन्छु।
अहिले यो विषयमा आवाज मात्रै बुलन्द गर्ने कि यो विषयमा आवाज मात्रै बुलन्द गर्ने कि उहाँको सम्मानको लागि, उहाँलाई हार्दिक श्रद्धाञ्जली, अन्तिम उहाँको पार्थिव शरीर हेर्नको लागि त्यहाँ प्युठानै जाने कि के हो त खास?
खासै
तपाईँ पनि केही छ यसमा
अहिले यस्तो छ, उहाँको पार्थिव शरीर चाहिँ उहाँ अहिले पोस्टमार्टमको
पोस्टमार्टमको लागि?
लागि बुटवल ल्याउने कुराहरू छ र त्यसपछि कहिले दाह संस्कार हुन्छ हामीलाई त्यो थाहा छैन र त्यो परिवारजनसँग हामी सम्पर्क गर्छौँ र उहाँको सम्मानको निम्ति र उहाँले गरेको कार्यहरूको निम्ति र सम्मान व्यक्त गर्दै हामी हाम्रो टिम, म एउटा टिम खडा गरेर भए पनि हामी उहाँको श्रद्धाञ्जली दिनको निम्ति, बड्डीको पार्थिव शरीरलाई विदाई गर्नको निम्ति हामी काठमाडौँबाट हामी जाने विचार गरिरहेका छौँ। समयले साथ दिएमा अथवा हरेक परिस्थितिले साथ दिएको खण्डमा हामी जानेछौँ र प्युठानी यदि उहाँले दाह संस्कार गराउनुहुन्छ प्युठानी हामी जान्छौँ, बुटवल गराउनुहुन्छ बुटवल अथवा काठमाडौँ पनि ल्याउन सक्छ र काठमाडौँ ल्याउनु भयो भने हामी जुन ठाउँमा ल्याए पनि उहाँको पार्थिव शरीरको विदाई गर्नको निम्ति हामी गएर हामी सम्मान स्वरूप उहाँलाई विदाई गर्न चाहिँ हामी तत्पर छौँ अहिले चाहिँ।
दर्शकबिन, यतिखेर स्क्रिनमा हुनुहुन्थ्यो, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो समाजसेवी हुनुहुन्छ इलिजर तामाङ। फेरि पनि तपाईँसँग आवश्यकता अनुसार हामी जोडिनेछौँ। इलिजर सर, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दा बिजी हुनुहुन्थ्यो र पनि यहाँसम्म आएर समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
यहाँलाई पनि यहाँको मिडियाकर्मीहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्ते सबैलाई, धन्यवाद।
हस् हस्।
हस्, धन्यवाद।